म हिजो एक्लै आउँदा त म आँट गर्थेँ र रास्वपाले मलाई उम्मेदवार बनाएर जाने स्थिति बनिसक्दाखेरि त स्वाभाविक जितिन्छ नि। हामी स्वाभाविक हो नि, मैदान उत्रिनेपछि जित्नुपर्छ, किनभने काम गर्नको लागि हामी त काम गर्नलाई मैदान उत्रेको, त्यसो हुँदाखेरि काम गर्ने, जनताको पक्षमा काम गर्ने उम्मेदवारलाई पक्कै जिताउनुहुन्छ।
यो राजनीतिक आस्थाका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर, स्वार्थहरूका कारण विभाजित समाजलाई एक ठाउँमा ल्याएर फेरि एकता कायम गरेर हामी नेपाली समाजलाई, यो बहुरङ्गी समाजलाई पुनर्स्थापित गर्नका लागि।
अब यसो हो, इलाममा मेरो उम्मेदवारी किन भन्ने सन्दर्भ त म इलामको माटोको मान्छे हो हैन, त्यो माटो बुझेको मान्छे हो, त्यो हरेक डाँडा काँडा खोल्सी हैन जहाँ छ ती सबैको माटोको रङ, माटोको बास्ना थाहा छ मलाई, त्यहाँको दुःख थाहा छ, त्यहाँको समस्या थाहा छ, त्यहाँको अरू सबै कुरा थाहा छ। त्यो भएको हिसाबले मैले नै इलामको क्षेत्रमा काम गर्न सक्छु, इलामको भावना बुझ्न सक्छु एउटा भन्ने हो। दोस्रो चाहिँ रास्वपासँग किन सहकार्य भन्ने सन्दर्भमा मैले उठाउने एजेन्डा र रास्वपाले बोक्ने एजेन्डा एउटै छ अथवा हाम्रो भावना मिलेको छ, त्यो हिसाबले सहकार्यको सम्भावना भएको हो।
जस्तो तपाईँ चाहिँ जसो भर्खरको ठिटो हुनुहुन्छ होइन, हेर्दाखेरि मान्छेले ए यो त उमेरमा पनि सानो छ भन्ने होला, अहिले सँगै एमालेका उम्मेदवार पनि अहिले 32 कटेक्या हो होइन, तपाईँ पनि लगभग त्यो आसपासमै हुनुहुन्छ।
त्यही
यो दुवैजना युवाहरूले इलाम क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धा गरिरहँदाखेरि माहौल कसको पक्षमा जान्छ होला जस्तो लाग्छ, अनि मैले कतिको दिन सक्छु जनतालाई जस्तो विश्वास लाग्छ हजुरलाई?
होइन, अब युवा मैदानमा आउने भन्ने त तपाईँ हाम्रो लागि खुसीको कुरा हो नि होइन, सबैको लागि।
डेलिभरी
लामो समय नेपाली राजनीतिमा बहसको छलफलको विषय बनेको चाहिँ अब पुस्तान्तरणको विषय हो, युवाले अवसर पाउनुपर्छ भन्ने विषय हो। त्यो कारणले गर्दाखेरि बहस छलफलहरू स्वाभाविक हिसाबले यो यता केन्द्रित हुँदा राम्रो। इलामले एउटा सन्देश दिन्छ कि युवाहरू बिच प्रतिस्पर्धा भएर युवाले जित्छ भन्ने एउटा सन्देश हो होइन। र अर्को कुरा चाहिँ अब मैदानमा आउने सबै प्रतिस्पर्धीप्रति सम्मान छ, तर अहिलेको सन्दर्भमा हिजोका राजनीतिक दलहरूले नेपाली जनतामाथि गरेको प्रतिबद्धता, नेपाली जनतामाथि गरेको, नेपाली जनतालाई गरेको प्रतिबद्धता, त्यसपछि देखाएको आश्वासन, गर्छु भनेको काम हिजोका राजनीतिक दलहरूले गर्न नसकेका कारण नै अहिले रास्वपाहरूको यो उदय हो नि त होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरि हिजोका राजनीतिक दलहरूले आज पनि आफ्नो चरित्रमा परिवर्तन गरेका छैनन्, जनताप्रति उत्तरदायी बन्न सकेका छैनन्। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र हामी जस्तो युवाहरूले जनतालाई सेवा प्रदान गर्नका लागि यो पार्टीले राम्रोसँग काम गर्छ, अहिलेसम्म गर्दै आएको छ।
जस्तो
त्यसकारण इलामेली जनताले, इलामको माटोले रास्वपाको उम्मेदवारलाई अथवा मलाई अथवा हामी जस्तो युवालाई र प्रोग्रेसिभली जनताको पक्षमा काम गर्ने उम्मेदवारलाई जिताएर पठाउँछ भन्नेमा म विश्वस्त छु।
इलाममा तपाईँले को नजरले धेरै सम्भावनाहरू देखेका छन् होला होइन, तपाईँले पनि एउटा ड्राफ्ट कोर्नु भएको छ होला होइन। यदि म निर्वाचित भयो भने इलाममा चाहिँ यो चाहिँ गर्ने मन छ भन्ने के चाहिँ लाग्छ हजुरलाई, के के कुराहरूको प्लानिङ गराउनु भएको छ?
इलाममा गर्नुपर्ने धेरै काम बाँकी छ। जसरी इलामलाई हेर्दाखेरि हामीले एउटा समृद्ध अथवा चाहिँ एउटा सुन्दर सहर अथवा जिल्लाको रूपमा, शिक्षित जिल्लाको रूपमा देखिन्छ, तर इलामको अँध्यारो पाटाहरू छन्। इलाममा विकासको दृष्टिले अँध्यारो छ। पानी, बिजुली, खानेपानी, स्वास्थ्य, शिक्षा, यी विकासका आधारभूत संरचनाहरूको विषयमा पनि काम गर्नु छ। यस्ता खालको धेरै काम गर्नु छ। ती कामहरू सबै हामी मिलेर गर्न सक्छौँ, गर्नुपर्छ। हामी युवाले त्यहाँका माटो बुझेकोले इनिसिएसन लिने हो भने यो काम सम्भव हुन्छ। हामी मिलेर गर्ने आज यति कुरा गरौँ न ल।
होइन, मैले यसैमा थोरै अर्को कुरा पनि जोड्न चाहेँ। जसो योभन्दा अगाडि सभामुख बनिसकेका होइन, सुभाष नेमाङका पुत्र स्वर्गीय सुभाष नेमाङका छोरा अहिले चुनावमा उठेका छन्, सँगै एमाले बलियो प्रतिस्पर्धीको रूपमा अहिलेसम्म त्यहाँबाट चुनाव जित्दै आएको छ होइन। रास्वपा नयाँ पार्टी छ, रास्वपालाई यो निर्वाचन फलामको चिउरा चपाए जस्तै हुन सक्छ भन्ने धेरैको आकलन छ होइन। तपाईँले रास्वपा रोजेर त्यस्तो बलियो प्रतिस्पर्धीसँग होइन, जसरी एमालेको रजगज छ त्यहाँ एक हिसाबको जमात बनाएको छ,
यद्यपि मैले भन्ने गरेको चिज चाहिँ त्यहाँ मैदानमा उत्रिने सबै उम्मेदवार अब बलिया प्रतिस्पर्धी हो, फलाना पार्टी भन्ने मात्रै होइन। त्यसमा इन्क्लुडिङ हामी, म हिजो एक्लै चुनावी मैदानमा उत्रिँदा पनि म बलियो प्रतिस्पर्धीको रूपमा आफूलाई भन्ने गर्थेँ होइन। अब म हिजो एक्लै आउँदा त म आँट गर्थेँ, आज भोलि राजनीतिक रूपमा सहकार्य गर्ने र रास्वपाले मलाई उम्मेदवार बनाएर जाने स्थिति बनिसक्दाखेरि त स्वाभाविक जितिन्छ नि, हामी पनि बलियो उम्मेदवार हो नि। त्यसो हुँदाखेरि इलामेली जनताले एकपल्ट अब विकास होइन, समृद्धि र सुशासनको लागि पक्कै पनि एउटा निर्णय त गर्नुहुन्छ नि। त्यसो हुँदाखेरि हामी फलाना पार्टीको उम्मेदवार बलियो, फलाना पार्टीको उम्मेदवार कमजोर भन्दा पनि मैदानमा उत्रेका सबै बलियो।
भनेपछि विगतमा जुनसुकै पार्टीको रजगज होस् तर अहिले उठिसकेपछि, मैदानमा उत्रिसकेपछि ती सबै कुराहरू बिर्सिएर होइन जित्नको लागि अगाडि बढिन्छ होइन?
स्वाभाविक हो नि, मैदान उत्रिनेपछि जित्नुपर्छ, किनभने काम गर्नको लागि हामी त काम गर्नलाई मैदान उत्रेको, त्यसो हुँदाखेरि काम गर्ने, जनताको पक्षमा काम गर्ने उम्मेदवारलाई पक्कै जिताउनुहुन्छ। ल thank you, ल यति गरौँ है। हस्।
हजुर जाँदै हुनुहुन्छ कि?
यो हाम्रो प्रारम्भिक निर्वाचनको लागि उम्मेदवारी दिने दाबी गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, अरू पार्टीमा भन्दा हाम्रोमा फरक सिस्टम छ, यसलाई बुझ्नुपर्छ। अरू पार्टीमा के हुन्छ भन्दाखेरि तलका समितिहरूले सिफारिस गर्छन् र सिफारिस गर्दै आइसकेपछि माथि एउटा कमिटीले निर्णय गर्छ।
हजुर
तर हाम्रोमा के हुन्छ भन्दाखेरि हाम्रोमा सोझै सिधै केन्द्रीय निर्वाचन आयोगमा दाबी गर्न पाइन्छ र त्यस सम्बन्धीमा सूचना हामीले जारी पनि गरेका थियौँ एक हप्ता अगाडि र त्यो सूचना अनुरूप 6 जना उम्मेदवारहरूले दाबी गर्नुभयो टिकटको लागि भनौँ, त्यो क्षेत्रको इलाम क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्छु भनेर त्यसको लागि दाबी गर्नुभयो र त्यसरी दाबी गरेका उम्मेदवारहरूबिच आज छलफल राखेका थियौँ र त्यो छलफलमा उम्मेदवारहरूले मिलन लिम्बुजीलाई समर्थन गरी आफ्नो दाबी जुन दावेदारी थियो त्यो दावेदारी फिर्ता लिनुभयो।
हजुर।
र आज हामी के गर्दैछौँ भन्दाखेरि आज हामी अन्तिम नामावली प्रकाशन गर्छौँ र अन्तिम नामावलीमा एकल व्यक्तिको मात्र उम्मेदवारी पर्ने भएका कारणले गर्दाखेरि प्रारम्भिक निर्वाचनको बाँकी प्रक्रिया पुरा गर्ने जरुरी देखिएन। त्यस
जस्तो कस्तो अवस्थामा चाहिँ प्रारम्भिक निर्वाचन हुने हो, कस्तो अवस्थामा चाहिँ हुँदैन? तपाईँहरूको जस्तो तपाईँहरूको एउटा एकदमै पार्टीकै मुख्य एजेन्डा जस्तो थियो नि त यो प्रारम्भिक निर्वाचन भनेर, तर यसमा चाहिँ भएको देखिएन, यसलाई स्पष्ट पारिदिनु न।
होइन, प्रारम्भिक निर्वाचन भनेको जहिले पनि एक या एकभन्दा बढी व्यक्ति, दुई वा दुईभन्दा बढी व्यक्तिहरूले दाबी गरेको अवस्थामा त्यस्तो दाबीको अवस्थामा मूल नेतृत्वले सोझै टिकट दिने अन्य पार्टीको जस्तो प्रणाली नभइकन निर्वाचनको माध्यमबाट त्यसलाई छनौट गर्ने भन्ने कुरालाई नै प्रारम्भिक निर्वाचन भनिएको। प्रारम्भिक निर्वाचन अर्थात् मूल निर्वाचन भनेको त उपनिर्वाचन वैशाखमा हुँदैछ, त्यो निर्वाचनभन्दा अगाडि नै पार्टीभित्र गरिने निर्वाचनलाई हामीले प्रारम्भिक निर्वाचन भनेको हो। र यो प्रारम्भिक निर्वाचनमा दुई वा दुईभन्दा बढी उम्मेदवार भएको अवस्थामा प्रारम्भिक निर्वाचन हुने हो र दुई वा दुईभन्दा बढी व्यक्तिको अवस्थामा उम्मेदवारी नपरेको अवस्थामा त कुनै पनि ठाउँमा निर्वाचन हुँदैन। या चाहिँ अहिलेको अवस्थामा 6 जनाले उम्मेदवारी दिनुभयो तर 5 जनाले फिर्ता लिनुभयो भनेपछि एकजनाको मात्र उम्मेदवारी पर्यो।
ए अनि जस्तो तपाईँहरूको सांसदहरू नेताहरू केही समय अगाडि इलाम जानुभएको थियो, कस्तो पाउनु भएको छ इलामको अवस्था?
इलाम जित्छौँ, जित्छौँ।
आधारहरू के छन् तपाईँहरूको?
तपाईँले भर्खरै आधार दिनुभयो, जनताका कुराहरू पनि हामीले सुनेका छौँ, हाम्रा सर्वेहरू पनि गरेका छौँ, त्यो सबैको आधारमा हाम्रो पक्षमा माहौल बनेको छ। जनताले हामीले जुन काम गरेका छौँ, हामीले जुन 2 वर्षको अवधिसम्म जुन कर्म गऱ्यौँ, हामीले सदनमा जुन आवाज उठायौँ र पछिल्लो पटक सरकारमा गइसकेपछि जुन प्रकारको आशाको किरण हामीले छर्न सकेका छौँ, यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि जनताले रास्वपामाथि आश गरेका छन् र रास्वपालाई झन् शक्तिशाली भएको जनताले देख्न चाहेका छन्। त्यस कारणले नै हामी इलाम जित्छौँ।
जस्तो तपाईँहरूको अहिले त्यहाँको सदस्य सङ्ख्या कति हो इलाम दिएको छ?
सदस्य सङ्ख्यासँग मतलब छैन। हिजोको दिनमा तनहुँमा जति सदस्य सङ्ख्या थियो त्यति नै सदस्य सङ्ख्या छ अनुपातको हिसाबमा। त्यही भएको कारणले गर्दाखेरि सदस्य सङ्ख्याको कुराहरू जोडिएको छैन। हामीलाई जसरी तनहुँ जितेको थियौँ त्यो हिसाबले गर्दाखेरि जित्न पुग्ने सदस्य सङ्ख्या हामीसँग छ।
जस्तो अब अलिकति तपाईँहरू गठबन्धनमा पनि हुनुहुन्छ, गठबन्धनबाट एउटा संयुक्त उम्मेदवार उठाउने कि भन्ने केही चर्चाहरू थियो, तपाईँहरूको चाहिँ अरू पार्टीहरूसँग यस्तो गठबन्धन गरेर निर्वाचनमा उठाउने अथवा जस्तो नेकपा एमालेबाट सुभाष नेवाङका छोरा उठ्दै हुनुहुन्छ सुवान नेवाङ, उहाँहरूलाई समर्थन गर्ने भन्ने जस्तो नि केही मिडियाहरूमा आइरहेको थियो, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब मिडियामा कहिलेकाहीँ प्रायोजित रूपमा पनि केही भाष्यहरू निर्माण गर्नका लागि केही समाचारहरू प्रकाशित गरिन्छन्, गराइन्छन्। त्यो कुराको बारेमा आजभोलि जनता पनि केही रूप हदसम्म सचेत नै हुनुहुन्छ। गठबन्धन गर्नेको सवालमा जुन छ त्यसमा हामीले पार्टी स्थापना बेलादेखि नै हामीले भन्दै आएको कुरा के हो भन्दाखेरि चुनावको गठबन्धन, चुनावी गठबन्धन हामी गर्दैनौँ, तर चुनावपछिको जुन सहकार्य छ त्यो सहकार्य संवैधानिक बाध्यताको कारणले पनि गर्नुपर्ने हुन्छ। किनभने संसद विघटन गर्दै फेरि हरेक पटक चुनावमा जाने कुरा आउँदैन, संसदीय व्यवस्थामा मिल्नुपर्ने हुन्छ। तर चुनावमै चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने नै हाम्रो पार्टीको मान्यता हो र त्यो मान्यता अनुसार हामीले अहिलेको जुन समीकरण बन्नुभन्दा अगाडि नै त्यसमै पूर्व शर्तको रूपमा इलाममा हामी आफ्नै उठाउँछौँ भन्ने थियो र पुराना पार्टीहरू माओवादी, एमाले उहाँहरूले पनि र अन्य दलहरू जो हुनुहुन्छ एकीकृत समाजवादी, जनता समाजवादी, उहाँहरू पनि हामी एक्लै लड्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ र त्यसमा यसले कुनै पनि तरिकाले वर्तमान सत्ता समीकरणमा कुनै पनि प्रकारले असर गर्दैन र हाम्रो एक्लै लड्ने जुन नीति छ यो नीतिलाई सबैले स्वीकार गर्नुभएको छ। अब अरू अरू पार्टीको आफ्नो नीति हुन्छ, आफ्नो तरिकाले रणनीतिहरू बनाउनुहुन्छ, त्यसमा टिप्पणी गर्न पनि मिलेन, टिप्पणी गर्नु पनि हुन्न।
जस्तो अन्तिममा महामन्त्री भएको हिसाबले तपाईँ जस्तो हिजो राति बेलुका शेरबहादुर देउवा बालुवाटार जानुभयो बेलुका भेट्न भन्ने छ, यसले यो अहिलेको सत्ता समीकरणमा केही फेरबदल ल्याउँछ कि भन्ने हल्ला अहिले फेरि व्यापक रूपमा आइरहेछ, जबकि एक महिना पनि भएको छैन यो गठबन्धन भनेको, समीकरण भनेको। यो विषयमा के भन्नुहुन्छ तपाईँको, के छ सूचना तपाईँहरूले?
त्यसरी होइन, भेट्दैमा समीकरण फेरिन्छ बदलिन्छ भन्ने हल्ला हामीले फैलाउनुहुन्न। नेपालमा एउटा अस्थिरताको कारण पछिल्लो 1.5-2 वर्षको मेरो राजनीतिक अनुभवको आधारमा पनि मैले एउटा कारण चाहिँ मिडियामा मिडियाबाजी, प्रचारबाजी एकदमै धेरै अनावश्यक रूपमा हुने कुरालाई जुन देखिएको छ त्यसको कारणले पनि त्यो पनि एउटा अस्थिरताको कारण हो जस्तो लाग्छ। किनभने कहिलेकाहीँ कुनै एउटा साधारण कारणले भेटेको हुन्छ या चाहिँ दुईवटा राजनीतिक दलको व्यक्ति या चाहिँ दुईजना शीर्षस्थ व्यक्ति यी भेटिनु सामान्य रूपमा नै लिनुपर्नेमा अब यो चाहिँ गठबन्धन फुट बन्दैछ भनेर
जस्तो राति 12 बजे भेटियो भन्ने भयो कुराकानी, 12 बजे राति।
त्यसको बारेमा मलाई थाहा छैन। राति नै उहाँहरूले राति नै भेट्ने कुरा, राति किन भेट्नुभयो भनेर, अब किनभने कुरै कस्तो थियो, के थियो माहौल, कस्तो थियो परिस्थिति, विषय के थियो, त्यसको बारेमा मलाई जानकारी थिएन। तर नेताहरू को आफ्नो हिसाबले उहाँहरूले भेटघाट गर्नुभयो होला एउटा, र त्यसैको आधारमा त्यसलाई एउटा विषय बनाइराख्नुपर्ने अहिले जरुरी छैन।
अब एउटा छोटो अन्तिममा एउटा कुरा जोडिहालेँ, जस्तो अहिले संसद अवरुद्ध छ, संसदीय समिति गठन हुनुपर्छ, यो सहकारी सम्बन्धी गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने छ, यो विषयमा के भन्नुहुन्छ तपाईँले?
यो विषयमा अब जनता सामु छर्लङ्गै छ। यो कुनै पनि विषय नभएको विषयलाई विषय बनाउने प्रयास गरिएको छ र त्यसको साटो बरु काङ्ग्रेसले पुरा नभएका रुग्ण आयोजनाहरूको विषय बनाओस्, हामीले कुनै व्यथिति गर्न खोज्यो भने त्यसको विषय बनाओस्। यो देशमा सुशासनको पक्षमा यो नेपाल सरकार अडिग छ, तर कतै चुक्यो भने त्यसलाई विषय बनाओस्। विषय उठाउनु पर्ने जनताका विषयहरू थुप्रै छन्। नेपाली काङ्ग्रेसलाई सुझाव छ, सदन भनेको जनताको हो, जनताको विषय सदनमा उठाइयोस्। हिजो हामीले प्रतिपक्ष हुँदाखेरि हामीले पनि जनताको विषय उठाएका थियौँ, नेपाली काङ्ग्रेसले पनि उठाओस्। कम्तीमा उहाँहरूले हाम्रो आलोचना सही ढङ्गबाट जनताका विषयमा आलोचना गर्नुभयो भने हामीलाई पनि झकझकाउन काम गरेर अगाडि बढ्नको लागि सजिलो हुन्छ। त्यही भएर काङ्ग्रेसलाई जनताको मुद्दामा केन्द्रित हुनको लागि, त्यसैलाई आवाज बनाउनको लागि अनुरोध गर्दछु।
कसै गरी काङ्ग्रेसले जुनसुकै हालतमा पनि समिति गठन हुनुपर्छ, संसदीय समिति गठन हुनुपर्छ भन्यो भने चाहिँ के गर्ने अब फेरि?
अब अराजनीतिक तरिकाले आउने अवस्थामा नेपाली काङ्ग्रेसलाई यति भन्न चाहन्छु कि हामी राजनीतिमा आएकाहरू हाम्रो छाला त त्यति मोटो भइसकेको छैन होला। उहाँहरूलाई एउटाले अर्कोलाई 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 जे पनि भन्दाखेरि चलिरहेको छ भने हामी एकदम आम जनता हो, हाम्रो छाला त्यत्रो अन्य पार्टीको जस्तो मोटो भइसकेको छैन र त्यसरी मोटो नभएका छालाहरूलाई घोचिरहँदाखेरि त्यसले गर्ने परिणाम दूरगामी हुन्छ। दूरगामी परिणामले समग्र रूपमा नेपाली काङ्ग्रेसलाई नै घाटा हुन्छ र नेपाली काङ्ग्रेसले प्रजा परिषद यति सजिलै प्रजा परिषद भन्ने बाटो रोज्दैन जस्तो लाग्छ।
अब चाहिँ इलाममा कहिलेबाट यो चुनावको प्रचार सुरु गर्नुहुन्छ तपाईँहरूले? अब
निर्वाचन आयोगले आचार संहिता बनाएको छ। आचार संहिताले एउटा मिति तोकेको छ, उम्मेदवारी दिने मिति तोकेको छ, उम्मेदवार प्रचार प्रसार गर्ने मिति तोकेको छ। त्यस अनुरूप नै हाम्रा साथीहरूले प्रचार प्रसार गर्नुहुन्छ। सहमहामन्त्री कविन्द्र बुलाकोटी, विपिन आचार्य लगायत एउटा टिम, सिङ्गो टिम त्यसमा खटिएको छ। त्यो टिमले देशको कानुनलाई मध्यनजर गरेर कार्यक्रमहरू तय गरेको छ र त्यसै अनुसार नै अगाडि बढ्छ।
हस्, धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।